तिमोथी भाइसँग सेवाको लागि अब त्यो हुन सकेन। ठिकै छ, अब प्रभुले हामीलाई सहायता गरेका हुन्, सबै कुरा रेडी भएको छ। अब आफै तयारी भएर हामी आफै लागि परेर होइन जुटेर गर्नुपर्ने समय आएको छ। अब प्रभुले सहायता गरेका हुन्। हुन्छ, अब हामी यसरी भेला भयौँ। अब विशेष गरी भोलिको सेवकाई, भोलिदेखिको सेवकाईको लागि चाहिँ हामी विशेष प्रार्थनाको लागि होइन हामी जुट्नेछौँ। हुन्छ, अब हामी चाहिँ विशेष गरी हाम्रो मण्डलीले पाएको प्रतिज्ञा वचन हेरेर हामी प्रार्थनामा जाउँ ल। रोमी 8:37 पढिदिनुहोस् त।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
हजुर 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 हजुर। हुन्छ, प्रभुमा छोटो सहायता मागौँ। प्रेमी अनुग्रहकारी परमेश्वर पिता, धन्यवाद छ प्रभु, तपाईँले यसरी हामीलाई प्रभु जीवनभरि यो समयसम्म तपाईँको दया अनुग्रह रह्यो र हामीलाई सम्हालिकन फेरि पनि तपाईँले हामीलाई यसरी आफ्नो भवनमा ल्याउनु भएको सेवकाको लगावमा प्रभु तपाईँले दिनुभएको समयको निम्ति हामी आभारी छौँ। धन्यवाद छ सुन्दर समयको लागि। अब प्रभुजी हामी विशेष गरी प्रभुजी प्रार्थना सेवकाईमा अब हामी जुटिरहेको छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। यो वचन तपाईँको वचन हो। तपाईँको वचनमा रहेर खडा हुने ममा त्यस्तो कुनै पनि योग्यताहरू छैन र सबै अयोग्य पर्नेहरूलाई, अयोग्य व्यवहारहरूलाई मानिदिँदै तपाईँको चरणमा झुकिआउँछु। तपाईँको चरणमा आउने योग्य बनाउनुहोस्। तपाईँको रगतले धोइकन तपाईँको चरणमा आउने योग्य बनाउनुहोस् बिन्ती प्रार्थना छ। अब सेवकालाई तपाईँको हातमा दिइहाल्दै तपाईँको क्रुसको पछाडि राख्नुहोस् भन्दै सहायता साँधै सिकाउनु सम्हाल्नुहोस् तुराउनुहोस् भन्दै यस सेवकाईमा सहायता साँधै बिन्ती प्रार्थना यसको नाममा सुनि ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ, विशेष गरी अब हामीले रोमी 8:37लाई हामीले चाहिँ मण्डलीको प्रतिज्ञा हामीले पाएको छौँ र विशेष गरी यहाँनिर हामीले चाहिँ पाएको, मलाई त थाहा पनि थिएन होइन, म यसरी सेवाकाईमा धेरै नजिकिएर नेपालमा पनि खासै सेवा गरेको पनि छैन, थाहा पनि छैन। अनि अहिले ड्युटी छैन, त्यो कारणले चाहिँ अनि मैले यसरी प्रभुको दासहरूलाई सोध्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ म अब हाम्रो मण्डलीमा चाहिँ प्रतिज्ञा चाहिँ होइन आफ्नो अग्रज हाम्रो जिम्मेवारी दासहरूले चाहिँ त्यो प्रतिज्ञालाई तानेको देखेको थिएँ, त्यस्तो गर्थे। तर यो त यहाँ यस प्रतिज्ञा पाउनुलाई पनि यो चाहिँ चलन चाहिँ एकदम पुरानो क्या, खासै पहिला चाहिँ त्यस्तो थियो अरे होइन। अनि यो चाहिँ यसरी म त उहाँले पो तान्नु भएको होला यसो कुरा कुरामा कुरा निक्लेर सोधेको होइन, यो त उहाँ एसएसआईबाट पो पठाएको हुँदो रहेछ होइन। त्यहाँको फुल टाइमरहरूले, त्यहाँको प्रभुको दासहरूले, त्यसरी विशेष एल्डरहरूले चाहिँ त्यो प्रतिज्ञा कार्ड चाहिँ यसरी मैले त्यसको पनि हेरेको थिएँ होइन। ठुलो एउटा यहाँ छ नि यो होइन, यो चाहिँ उहाँबाट आएको रहेछ क्या। मैले चाहिँ त्यसरी देखेको होइन। भनेपछि चाहिँ अब हामीले मण्डलीको प्रतिज्ञा रोमी 8:37 पनि यहाँ उहाँहरूले पो तानेको होला भनेको होइन रहेछ नि त, उहाँबाट आएको रहेछ। अब हुनु चाहिँ सिस्टमेटिक भन्छ नि होइन, के भन्छ आफ्नो अग्रजहरूलाई होइन को अधीनतामा रहेर मण्डलीको शिक्षा दर्शनमा रहेर गरेको काम हो नि त। र त्यो काम चाहिँ एकदम क्लियर चाहिँ यहाँ रहेछ क्या, मैले चाहिँ त्यस्तो देखेँ होइन। राम्रो पनि लाग्यो कुरो बुझ्दै जाँदाखेरि, सही पनि लाग्यो। अनि म त छक्क परेँ क्या, अनि मण्डलीको प्रतिज्ञा पनि उहाँबाट पो त्यसरी आएको हुँदो रहेछ, त्यो पनि यसरी भनेर म त छक्क परेँ क्या, मलाई थाहा पनि थिएन। अनि मलाई चाहिँ होइन यस्तो अब पहिलाको पनि हामी त्यसरी प्रतिज्ञाहरू पाएको रहेछौँ, यो पनि त्यसरी पाएको रहेछौँ। अनि यो नयाँ प्रतिज्ञाको बारेमा पनि नयाँ सेवाकाईको लागि पनि सोधेको, त्यो पनि सबै उताबाट त्यसरी आएको हुँदो रहेछ होइन। अब ठिक छ, हामी प्रार्थना गरौँ, प्रार्थनामा जुटौँ। हामीले प्रभुको दाससँग हामीले त्यसरी सेवा गर्ने मौका त पाएनौँ होइन। प्रभुको वचन पनि पुरा भइरहेको अवस्थामा हामी आफै स्वयंले यी बोझहरूलाई चाहिँ उठाउने होइन, त्यो जमर्को गर्ने उहाँले चाहिँ हामीलाई समय दिनुभएको छ। अब सबैजनाले मिलेर प्रार्थनामा याद गरौँ ताकि ती सेवाकाईलाई चाहिँ हामीले पुरा गर्न सकेको हौँ होइन। अनि विशेष गरी चाहिँ हामीले पाएको प्रतिज्ञामा चाहिँ मेन चाहिँ प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ भनेको छ। खास चाहिँ उहाँले प्रेम गर्नुभएको कारणले चाहिँ हामी विजेताभन्दा पनि बढी भएको हो नि त होइन। भनेपछि अनि मेन चाहिँ उहाँको प्रेमको खातिरले, उहाँले प्रेम गर्नुभएको हुनाले चाहिँ हामी विजेताभन्दा बढी भएको हो। यसमा आउनुहोस् त, फिलिपी 1को नि 1:4 पद पढिदिनुहोस् त।
सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्दसाथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु,
हजुर, अनि 8 र 9 पनि पढिदिनुहोस् त।
किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ, येशू ख्रीष्टको कोमल प्रेममा म तिमीहरू सबैको कति साह्रै तृष्णा गर्दछु। अनि म यही प्रार्थना गर्दछु, ज्ञानमा र सबै प्रकारका विवेचनामा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्।
हजुर, यहाँ चाहिँ के भनेको छ विशेष गरेर अलिकति सधैँभरि म मेरो हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु होइन। यो चाहिँ उहाँ पावलले चाहिँ होइन फिलिपीको मण्डलीलाई भनेको हो नि त होइन। उहाँले चाहिँ त्यो अनुसारको प्रार्थना पनि गरिदिनु हुँदो रहेछ। अनि विशेष चाहिँ यहाँनिर हामीले हेर्दै थियौँ 8 र 9 होइन, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ, येशू ख्रीष्टको कोमल प्रेममा म तिमीहरू सबैको कति साह्रै तृष्णा गर्दछु, अनि म यही प्रार्थना गर्दछु, ज्ञानमा र सबै प्रकारका विवेचनामा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। यहाँनिर चाहिँ नि फिलिपीको मण्डलीलाई चाहिँ पावलले चाहिँ त्यहाँनिर यस्तो प्रकारले होइन त्यो प्रेममा रहेर त्यो प्रार्थनाको पनि कुराहरू होइन, अनि त्यो ज्ञानको कुराहरू को साथमा चाहिँ अनि तिमीहरूको चाहिँ प्रेम झन् झन् प्रशस्त हुँदै जाओस् भनेको छ क्या। त्यो प्रेम चाहिँ झन् यसरी चाहिँ होइन प्रशस्त हुँदै जानु पर्यो भनेर, जस्तै फिलिपी मण्डलीलाई जुन त्यो खाँचो छ त्यसरी हुँदै जानुपर्ने। आज तपाईँ र म कर्पण मण्डली परिवारलाई पनि होइन यो खालको प्रेम चाहिँ, यो खालको ज्ञानमा चाहिँ होइन रहेर चाहिँ यहाँ के पनि भनेको छ 9मा, फेरि पढ्नु त 9।
अनि म यही प्रार्थना गर्दछु,
अनि म यही प्रार्थना गर्दछु। तपाईँ र मैले पनि आज चाहिँ प्रार्थना गर्ने हो नि त होइन। तपाईँ र मैले पनि यो खालको प्रार्थना गर्नुपर्छ। अनि के अरे ज्ञानमा,
ज्ञानमा र सबै प्रकारका विवेचनामा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्।
हजुर, हाम्रो प्रेम चाहिँ अब यो प्रार्थना अनुसार र यो ज्ञानमा रहेर चाहिँ अब प्रशस्त हुँदै जानु परेको छ होइन। रोमी 8:37 चाहिँ के भनेको छ लास्टमा, जसले हामीलाई प्रेम गर्नुभयो विजेताभन्दा पनि बढी छौँ। तर त्यो विजेताभन्दा बढी बढ्नुलाई चाहिँ तपाईँ र म पहिला के गर्नुपर्ने रहेछ? तपाईँ र ममा चाहिँ यो खालको ज्ञानमा आउनु पर्यो। यो लेभलको ज्ञानमा आएर चाहिँ फेरि अनि के हुनु पर्यो होइन, हामीलाई यो पहिला प्रार्थना गर्दछु भनेको छ होइन, त्यो खालको प्रार्थनाको बोझ तपाईँ र ममा हुनु पर्यो। अनि त्यो यो ज्ञानमा आएर चाहिँ झन् झन् प्रशस्त हुँदै चाहिँ हामी जान सक्नु पर्यो होइन। प्रेममा भनेको छ, किनभने प्रेममा चाहिँ किन प्रेमलाई चाहिँ किन फोकस गरेको छ भन्दाखेरि स्वयं होइन एउटा वचनले भन्छ नि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ पनि भन्छ नि होइन। यहाँ पनि के भन्नुभएछ, उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर चाहिँ तपाईँ र म विजेताभन्दा बढी छौँ। अब यो विजेताभन्दा बढी हुनुको लागि चाहिँ तपाईँ र ममा पनि के हुनु पर्यो त होइन, किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ, येशू ख्रीष्टको कोमल प्रेममा, उहाँको कोमल प्रेममा र म तिमीहरू सबैको कति साह्रै तृष्णा गर्दछु भनेको छ। भनेपछि तपाईँ र ममा पनि यो खालको तृष्णा, यो खालको प्रेम चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ होइन, जुन येशू ख्रीष्टको कोमल प्रेममा भनेको छ नि त, यो उहाँको नाममा चाहिँ जोडिएर उहाँको खातिर होइन, उहाँले बगाउनु भएको रगतको नाताले चाहिँ तपाईँ र हामी चाहिँ एउटै परिवार हो नि त। तपाईँ र मेरो घरको परिवारमा मेरो आफ्नो तपाईँ र मलाई जन्म दिने बाबुआमालाई होइन, आफ्नो भाइ बहिनीलाई, तपाईँ र मैले होइन, तपाईँ र मेरो आफ्नो सन्तानहरूलाई कस्तो खालको त्यो एउटा पारिवारिक प्रेम हुन्छ नि, कस्तो खालको साँचो प्रेम हुन्छ नि, हो त्यस्तै आज अब उहाँको नाम, उहाँको रगतको नाताले होइन, क्रिस्टको नाताले पनि तपाईँ र ममा चाहिँ यो खालको साँचो प्रेम चाहिँ हुनुपर्छ। यो प्रेममा रहेर चाहिँ तपाईँ र म यहाँनिर रहन सक्यौँ र यो ज्ञानमा बढ्दै गयौँ भने र यो तरिकाले चाहिँ हामीले प्रार्थना गरेर यो ज्ञानमा रह्यौँ भने चाहिँ अनि चाहिँ हामी प्रेममा झन् झन् प्रशस्त हुँदै जाओस् भनेको छ क्या। अनि चाहिँ प्रशस्त हुँदै बढ्दै अगाडि बढ्दै जान सक्छौँ नि त होइन। त्यसको लागि चाहिँ अब हामीमा त्यो खालको प्रेम चाहिँ हुनुपर्छ। अनि यहाँ आउनुहोस् त, यसैमा कता 2मा यहाँ पनि प्रेम भनेर यहाँ देखेको थियो।
2:1-5 पढिदिनुहोस् त।
ख्रीष्टको नम्रता र महिमा।
हजुर।
यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना,
हजुर, प्रेमको कुनै सान्त्वना,
यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने, तिमीहरूले एकै मनका भएर, एउटै प्रेम राखेर,
हजुर, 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 एउटै प्रेम राखेर,
एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ।
हजुर, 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 अनि
आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्।
हजुर, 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 हजुर,
हरेकले आफ्नै कुराहरूलाई मात्र होइन, तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस्।
हजुर, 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 हजुर।
ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्।
हो, अब यहाँनिर नि यो कुराहरू पढ्दै जाँदाखेरि नि आफ्नै घरमा अघि मैले एउटा पारिवारिक कुरा भने होइन, एउटा जन्म दिएको साँच्चै त हामीलाई जन्म दिने आफ्नो बाबा आमाप्रतिको प्रेम, आफ्नो आमाले गर्नुभएको छोराप्रतिको छोराछोरीको प्रति प्रेम, आफ्नो भाइ बहिनीसँगको प्रेम, आफ्नो बहिनी होइन, अझ आफ्नो बहिनीको झन् सानो सानो भान्जा भान्जी आउँदा कस्तो लाग्छ होइन, कस्तो खालको प्रेम हुन्छ त्यो भान्जा भान्जीलाई देख्दा, बोक्दा, खेलाउनु पाउँदा होइन। तर त्यसमा पनि कहिलेकाहीँ चाहिँ नि यो कता कताको कुराहरूले चाहिँ नि कहिलेकाहीँ त्यस्तो मनमुटाव हुने खालको कुरा पनि आउँछ नि त आफ्नै परिवारमा पनि होइन। कहिलेकाहीँ आफ्नै बहिनीसँग ज्वाइँसँग केही कुराले बाइचान्स डिस्कस पनि त हुनसक्ला। तर त्यो त एउटा परिवारको कुरा हो, परिवारमा त त्यस्तो हुन्छ भने प्रभुको घरमा पनि त्यस्तो होला। तर के भनेको छ यहाँनिर चाहिँ, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन चाहिँ तिमीहरूमा पनि होस् भनेको छ नि त। होला यहाँनिर तपाईँ र मभन्दा कोही अलिक जान्ने बुझ्ने पनि होला होइन, या अलिक कसैले चाहिँ अलिक राम्ररी राम्रो बढी बुझेको पनि होला, या कसैले के गरे त्यसमा घटबड होला। त्यसमा त्यो हो भन्दैमा त्यसमा चाहिँ के भन्छ, मै मात्र होइन, मेरै मात्र सबै, यहाँ के भनेको छ, हरेकले आफ्नै कुरालाई मात्र होइन तर हरेकले अरूको कुरालाई पनि ध्यान दियोस् भनेको छ क्या। अनि मैले मात्र मेरै मात्र विचारले यो पनि भएन त्यो पनि भएन, भएन हो भएन मात्र भनेर हुन्छ, मैले मात्र भनेर हुँदैन नि, अलिक सर्वमान्य हुनु पऱ्यो नि त होइन। त्यही भएर त्यस्तो कुरामा चाहिँ अब के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ठिक छ मलाई त्यस्तो लाग्दैछ भने, तर यहाँनिर मिल्ने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि 5मा क्या, के भनेको छ, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भनेको छ नि त। भनेपछि अप्सन चाहिँ यो हो क्या, जति नै दाजुभाइ होइन, अब भाइ बुहारीहरूसँग जति नै डिस्कस गरे पनि, बाजाबाजै भए पनि, दाजु बहिनीहरू कहिलेकाहीँ डिस्कस गरेर झगडा गरे पनि लास्टमा त बाउले भनेपछि या आमाले भनेपछि होइन, एउटा आफ्नो सबैलाई बराबरको प्रेम हुन्छ, माया हुन्छ, त्यो भनेपछि त सकियो नि त। त्यस्तै आज तपाईँ र मेरो पनि त शिर त उहाँ हुनुहुन्छ नि त होइन, मण्डलीकै शिर उहाँ येशू ख्रीष्ट हुनुहुन्छ भनेपछि त, तर उहाँमा चाहिँ जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भनेपछि सकिएन। यहाँ बाटो भएर मैले मात्र मेरै कुराले मात्र ढिपी गरेर त भएन होला नि त। त्यही भएर यस्तो कुराहरूमा चाहिँ खोक्रो प्रशंसाको लागि होइन, एउटा मण्डलीको होइन, आज मण्डली परिवारको उन्नति प्रगतिको लागि चाहिँ कति कुराहरूमा चाहिँ तपाईँ र ममा चाहिँ के हुनुपर्छ, लास्टमा मलाई ठिक नलागे पनि नि यदि मण्डलीको उन्नति प्रगति हुन्छ भने ममा चाहिँ यो खालको कन्ट्रोल आउन सक्नुपर्छ क्या। यदि यो कन्ट्रोल आउनु सकेन भने चाहिँ यहाँ छ नि त 5ले भनेको छ नि त, 2:5ले, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस् भनेको छ। यो खालको मन चाहिँ होइन तपाईँ र ममा आउन सक्नुपर्छ र हामीले चाहिँ नमिलेको कुरा पनि प्रभु येशू ख्रीष्टमा यसरी मिलाउँदै जानुपर्ने हुन्छ। अनि यो कुरामा रह्यौँ भने चाहिँ अनि के हुन्छ अरे, यहाँनिर के अघि पढ्दै थियौँ नि, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर होइन, यहाँ के भनेको छ रोमी 8:37 चाहिँ, जसले हामीलाई प्रेम गर्नुभयो होइन, विजेता भन्दा पनि बढी छौँ भनेपछि त यो खालको प्रेममा चाहिँ तपाईँहरूमा आएनौँ भने चाहिँ यहाँ रोमी 8:37 अनुसार हामीले पाएको प्रतिज्ञा अनुसार चाहिँ, मण्डली प्रतिज्ञा अनुसार चाहिँ कसरी विजय हुन्छौँ त? तपाईँ र ममा चाहिँ यो लेभलमै हामी आइपुगेको छैनौँ होइन, आफै खोक्रो प्रशंसाको लागि तछाड मछाड छौँ भने चाहिँ होइन, त्यो नमिल्ने कुरा पनि येशू ख्रीष्टमा जुन मन थियो त्यही मनमा रहेर चाहिँ तपाईँ र म मिल्न सक्दैनौँ भने चाहिँ रोमी 8:37 अनुसार चाहिँ जसले हामीलाई प्रेम गर्नुभयो विजेता भन्दा पनि बढी छौँ भने चाहिँ कसरी चाहिँ बढ्दै जाने त, कसरी चाहिँ बढी छौँ त, छैन नि त। त्यो हुनुको लागि चाहिँ पहिला तपाईँ र ममा चाहिँ यो खालको प्रेममा रहेर होइन उहाँको सेवाकार्यलाई चाहिँ यसरी पुरा गर्नुपर्ने हुन्छ। यदि गर्नु सकिँदैन भने पनि येशूमा जुन मन थियो त्यो मन चाहिँ तपाईँ र ममा हुनैपर्छ, आउनैपर्छ। यदि आउँदैन भने के भन्छ त्यो यस्तै खालको के भन्छ आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर भनेको छ नि। र मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस् भनेको छ नि। यो तरिकाले असल ठानेर असल मार्गमा हिँड्न हामी सक्दैनौँ भने चाहिँ ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा रहोस् भने चाहिँ रहन तपाईँ र ममा सकिँदैन भने या अरू मण्डलीहरूमा पनि त्यस्तो खालको कति कुराहरू छैन, मण्डलीमा अनेकता भएको, मण्डली फुटेको कुराहरू छ, कति यस्तो हामी सुन्दै गइरहेछौँ अहिले होइन। अब अहिले एकदम उहाँको वचन पनि पुरा भइरहेछ, मण्डलीमा यस्तो अवस्थाहरू आइरहेछ। यो आउनुको कारण चाहिँ के भन्दाखेरि नि त्यो प्रेमलाई नबुझेर हो नि त होइन। अनि त्यो प्रेमलाई चाहिँ बुझेर अब यसरी हामीलाई पनि अगाडि यसरी बढ्दै होइन, विजेताभन्दा बढी हुँदै जाऊ भन्नुभएको छ, हुन्छौ भन्नुभएको छ। त्यो हुनुको लागि चाहिँ तपाईँ र ममा यो पनि त हुनु पऱ्यो नि त। त्यो गुणै बिनाको त्यो खालको त्यो गुणै छैन भने कसरी भयो त? अब हामीले मकै रोप्यौँ, मकै छर्यौँ, दामी फुल पनि त्यो मकैको माथिकोलाई के भन्छ, जमरा फुल के भन्छ नि, त्यो फुल पनि आउँछ। त्यसपछि टक्क त्यस्तो जुङ्गा जस्तो आउँछ नि, के भन्छ त्यसलाई, मकैको जुङ्गा भन्छ, हामी के भन्छ बुझ्नुभयो होला होइन, त्यस्तो आउँछ। अनि त्यसमा घोगा पनि हल्का लाग्छ होइन, हेर्दाखेरि ठुलो पनि हुन्छ कि कहिलेकाहीँ त्यसलाई भाँचेर हेऱ्यो भने भित्र उयै हुँदैन क्या, फलै हुँदैन क्या त्यस्तो। अनि हो त्यस्तो खालको भयो भने यत्रो बुझेर सङ्गति गरेर जत्रो दुःख गरेर एउटा कुनै किसानले या तपाईँ र हामीले घरमा खेतबारीमा त्यत्रो दुःख गऱ्यौँ, घोगा पनि लाग्यो, सबै कुरा त्यो पनि आयो, अनि त्यो जुङ्गासँगको घोगा पनि आयो, भाँचेर हेर्दा छैन, थोते मकै छ भने मजा आयो? त्यत्रो दुःख गरेको, त्यत्रो खेत काम गरेको मजा आयो त्यो किसानलाई? फल राख्ने बेलामा चाहिँ त्यो फलै छैन भने मजा आयो त? आएन नि त, उसलाई कस्तो हुन्छ होला। त्यस्तै तपाईँ र ममा यत्रो प्रभुलाई बुझेर होइन, उहाँलाई ग्रहण गरेको, बप्तिस्मा लिएको यत्रो भयो, बाइबल बोकेर हिँडेको यत्रो वर्ष भयो, र तपाईँ र ममा चाहिँ यो खालको प्रेममा आउन सक्दिनँ र नसकेको कुरा पनि प्रभुमा चाहिँ जुन मन थियो त्यही मनमा होइन हामीमा पनि रहन सकेर मिलाउन सक्दैनौँ भने बाइबल बोकेर हिँडेको, जय मसीह भनेर हिँडेको चाहिँ के अर्थ रह्यो? रहेर त्यही थोते मकै घोगा जस्तै भयो नि लाइफ त। अनि त्यही भएर त्यस्तो हुनु चाहिँ, त्यस्तो खालको लाइफ लिएर चाहिँ हामी के हुनु सक्दैन, विजेताभन्दा बढी चाहिँ हुन सक्दैन। त्यही भएर विजेताभन्दा बढी हुनुको लागि चाहिँ पहिला हामीले उहाँको आज्ञालाई पनि त पालन गर्नु पर्यो नि त। एउटा वचनले भन्छ नि के यस्तो आज्ञा पो दिनुभएको छ त उहाँले त, यो चाहिँ प्रभुको आज्ञा हो क्या, स्वयं प्रभुले बोल्नुभएको छ। के भनेको छ नि, प्रभुको आज्ञा चाहिँ प्रेम हो क्या, प्रेम गर भन्ने खालको त्यस्तो किटानको साथ भनेको छ क्या। यूहन्नामा आउनु त, यूहन्ना 13 को नि, 13 को 34 र 35 पढिदिनुहोस् त।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर।
हजुर हजुर, प्रेम गर।
जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
हजुर हजुर
तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
हजुर, भनेपछि यहाँनिर चाहिँ के भन्छ, यो चाहिँ नयाँ आज्ञा प्रेम भनेको छैन, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। कसको आज्ञा भन्नु त? यो त खास चाहिँ प्रभु स्वयं बोलेको हो नि त होइन। यहाँ त यूहन्ना भनेको त प्रभु येशू मसीह स्वयंले दिनुभएको आज्ञा हो नि त। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर भनेको छ। अनि प्रभुको आज्ञा चाहिँ तपाईँ र मैले मानेको छैन, त्यो प्रेममा तपाईँ र म जोडिनै सकेको छैन भने मण्डली परिवार त्यो प्रेममा चाहिँ रहेर होइन, उहाँको अघि पढ्दै थियौँ नि, त्यो प्रेममा रहेर एउटै मनको भएर एकै चित्तको भएर प्रेममा रहेर मेरो सेवालाई पुरा गर भन्नुभएको थियो, अघि हामी फिलिपीमा पढ्दै थियौँ। अनि यसरी उहाँको आज्ञालाई चाहिँ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर। अनि यो आज्ञा चाहिँ हामीले पालना गरेको छैन भने चाहिँ कसरी उहाँको सेवाकाईलाई पुरा हुन्छ त? त्यो सेवाकाई नै पुरा गरेको छैन भने चाहिँ कसरी हामी विजेताभन्दा बढी हुन्छौँ त? त्यो बढी हुनुको लागि चाहिँ तपाईँ र मैले यो आज्ञालाई पालन गर्नु परेन। यूहन्ना 13:34 अनुसार यो आज्ञा पालन गर्ने कि नगर्ने होइन? तिमीहरूलाई म नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एकअर्कालाई प्रेम गर भनेको छ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भनेको छ नि त होइन। अनि के अरे 35मा, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछ। भनेपछि तपाईँ र म चाहिँ यो प्रेममा रहेर चेलै बन्न सक्दैन भने चाहिँ कसरी विजेताभन्दा बढी हुन्छौँ त, होइन? विजेताभन्दा बढी बन्नुको लागि, यसरी हामीले विजय पाउनुको लागि चाहिँ रोमी 8:37 अनुसार हामी विजय बन्नु, मण्डली परिवार विजय बन्नुको लागि चाहिँ तपाईँ र मैले चाहिँ उहाँको यो आज्ञामा रहेर लाई मानेर, यो आज्ञालाई पालन गर्दै होइन, यो प्रेममा रहेर चाहिँ सबैले तिमीहरू मेरा चेला रहनेछौ भने थाहा पाउनेछन् भनेको छ नि। यो लेभलमा चेला बन्ने लेभलमा चाहिँ र अरूलाई पनि थाहा हुने गरी तपाईँ र म चाहिँ उहाँको चेला बन्ने खालको योग्यको बन्नु पऱ्यो नि त, उहाँको प्रेममा रहेर होइन, अनि मात्र हामी विजेताभन्दा बढी हुनेछौँ। अनि अब त्यसै गरी यहाँ आउनुहोस् त, हुन्छ। अब विशेष गरी त अब भोलिको लागि हो होइन। अब मेन चाहिँ हाम्रो यो पुरानो नयाँ थेम त अब भोलिदेखि प्रभुले सहायता गरेका हुन्। हामीले नयाँ थेम यूहन्ना 21:15 पाएको छौँ होइन। यहाँ पनि प्रेम गर्छौ पो भनेको छ त। साँच्ची हेर्नु त, हामीले के पायौँ? उहाँबाट पाएको हो यो। यहाँ हाम्रो दासहरूले निकालेको पनि होइन, उहाँबाट पठाएको रोमी 8:37 प्रेम गर्नुभयो र विजेताहरूभन्दा पनि बढी छौँ भन्ने कुरा छ। फेरि हामीले यहाँ के पाएको छौँ? के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ भनेर क्वेसन गर्नुभएको छ क्या। क्वेसन मार्क पनि रहेछ त्यहाँनिर। ठिक छ, यो नपढौँ होइन, यो चाहिँ अब भोलिदेखिको हो, हामीले यति पढ्दै पनि बुझ्यौँ। यो क्वेसन मार्क चाहिँ नि हामी सिङ्गो मण्डली परिवारलाई हो र यो क्वेसन मार्कको उत्तरहरू चाहिँ भोलिदेखि कसरी आउँछ होइन, प्रभुको दासहरूलाई चाहिँ यो थेम वचनसँग जोडिएर होइन, जुन हामीलाई जुन स्वर्गीय मन्नाको जुन हामीलाई खाँचो छ त्यो खाँचो चाहिँ प्रभुले होइन हाम्रो बिचमा ल्याएका हुन्, पुरा गरेका हुन्। र हुन्छ हामी त्यस सेवाको निम्ति हामी प्रार्थना गरौँ। र यसको लागि चाहिँ यो भेला तपाईँ र हामीले वाट्सएपमा पनि देख्यौँ होला नि होइन, भजन सङ्ग्रह 50:5 उहाँ प्रभु दासले लेखेर पठाउनु भएको थियो। यो भेला चाहिँ नि त्यत्तिकैको नि आफ्नो सोच विचारले बनाएको भेला होइन नि त। पढ्नु त पहिला यो भजन सङ्ग्रह 50:5, यो चाहिँ उहाँले पनि होइन यसरी भेला गर भन्नुभएको हो क्या।
मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन्, उहाँ कहाँ भेला गराऊ।
हजुर, हजुर। अब यो भेला चाहिँ अहिलेदेखि गराइँदैछ। अब प्रभुले दया गरेका हुन्, अझै पनि सबैको छुट्टी मिलोस् होइन। यो भेलामा चाहिँ सबैजना भेला भएर चाहिँ हामीले साँच्चै नै हामीले रोमी 8:37 पनि होइन प्रेमको कुरा पाएको छौँ भने फेरि यो प्रेमको पछाडि चाहिँ क्वेसन मार्क पनि हामीले पाएका छौँ होइन। प्रेम गर्छौ भनेर सोध्नु हुँदैछ, उहाँले सोध्नु चाहनुभएको रहेछ। हामीले मण्डलीले यस्तो पाएको छौँ यूहन्ना 21:15 अनुसार। यो प्रश्न चिन्हको चाहिँ तपाईँ र म प्रत्येकलाई हो। यसको उत्तरहरू चाहिँ होइन तपाईँ र मैले कस्तो कामले चाहिँ दिने हो त होइन। अघि पनि हामीले पढ्यौँ, त्यो खालको काम, त्यो खालको व्यवहार, त्यो खालको प्रेम चाहिँ तपाईँ र ममा छैन भने विजय हामी बन्न सक्दैनौँ। त्यही भएर यसको पनि उत्तरको लागि चाहिँ होइन हामीले प्रार्थना गरौँ ताकि प्रभुले सहायता गरेर। एउटा वचनले भन्छ नि, त्यहाँ के भनेछ भने तिमीले चाहिँ पवित्र, पुरानो नियममा होला होइन, तिमीले चाहिँ पवित्र सभाहरू कि पवित्र महासभाहरू खडा गर भनेर लेखेको छ नि। कतिमा त्यो पढिदिनु न। किनभने यो सभा, यो भेला भनेको नि यो मान्छेको दिमागले आफ्नो पर्सनल थिङ्सले होइन, आफ्नो सोच विचारले गरेको होइन नि त। यो चाहिँ खाँचोको कुरा हो। यस्तो भेलाहरू पनि हामीलाई चाहिन्छ र प्रभुले हामीलाई यो समय दिनुभएको छ होइन। र विगत दिनहरूमा हामीले प्रभुको धेरै दासहरूसँग त्यसरी सेवाहरू पनि गऱ्यौँ र यसपालि चाहिँ हामी आफैलाई होइन प्रभुले गर है भनेर यो समय दिनुभएको छ। कतिमा छ त्यो? पवित्र महासभाहरू खडा गर, कतिको? लेबी 22:23, 23 अध्यायको पढिदिनुहोस् त, लेबी 23:2 पद।
इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, परमप्रभुका चाडहरू जो तिमीहरूले पवित्र सभाहरू हुन् भनी घोषणा गर्नुपर्छ। मेरा चाडहरू यिनै हुन्।
एउटा वचनले भन्छ, फेरि के भन्छ चाड भन्दा मलाई एउटा वचन याद आयो, तिमीहरूले मान्ने चाडलाई चाहिँ म घृणा गर्छु पनि भन्नुभएको छ क्या। भनेपछि त्यो चाड चाहिँ होइन नि त, तिमीहरूले मान्ने वर्ष बार दिनहरूलाई पनि म घृणा गर्छु भन्नुभएको छ। भनेपछि हामीले त्यो खालको वर्ष बार त्यस्तो चाडबाड केही मानेको होइन। मेन चाहिँ यहाँ के भनेको छ, त्यो सभा क्या, पवित्र सभाहरू, यस्तो प्रकारको सेवाहरू जस्तै धरानमा कहिले हुन्छ होइन, कहिले तररामा हुन्छ, कहिले पश्चिम नेपालमा हुन्छ, कहिले यता एल्सदाईमा पनि हुन्छ नि। यो चाहिँ नि यो वचनअनुसार त्यसरी खडा भएको हो नि त, ताकि तपाईँ र हामीलाई चाहिँ सिङ्गो धेरै मण्डली परिवारले चाहिँ आत्मिक तृप्ति पाओस् होइन, त्यो एउटा होइन उहाँको प्रेमलाई बुझोस् र अगाडि आत्मिक जीवनमा अगाडि बढ्न सकोस् भनेर दिएको सभाहरू हो नि त। हुन्छ, हामीले पनि यस्तो खालको सेवालाई पाएको छौँ, प्रभुलाई धन्यवाद होस् होइन। अनि अब हामी प्रार्थना गरौँ, यो वचन पढिदिनुहोस् त, अनि प्रार्थनामा जुटौँ। यहुदा 1 नि 20 र 21 पद पढिदिनुहोस् त।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर, आफूलाई परमेश्वरको प्रेममा लगाइराख
हजुर हजुर हजुर, प्रार्थना गर, प्रेममा लगाइराख, अनि
र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहो।
हुन्छ, हामी यो बाटो हेरौँ र भोलिदेखि है सेवा छ। हुन्छ, हामी प्रार्थना गरौँ ताकि यहाँ पनि भनेको रहेछ है 21मा, आफूलाई परमेश्वरको प्रेममा लगाइराख भनेको छ। हुन्छ, यसरी लगाइराखेर हामीले त्यो बाटोलाई हेरेर होइन, हामीले चाहिँ अब क्रिस्टको कृपाको बाटो हेर्दै रहेर यसरी हामी होइन सङ्गतिमा आत्मामा यसरी जयवन्त अनि फलवन्त जीवन जिउँदै जान बढ्दै जान सकौँ र होइन र प्रभुले हामीलाई सहायता गरेका हुन्। हुन्छ, सबैजनालाई प्रेमी जय मसीह।